नानीलाई बाई नगरेको धेरै दिन भयो नि है बाई नानी। बाबुको जुत्ता निकाले। बाई। यता हेरेर बाई गर नि त। ल बाई बाई। कविता पनि अफिसको कामले निस्केको थियो अघि नै, 6 बजीतिर निस्क्यो क्या हो। अनि जान्छु, चिया पकाउँदै हुनुहुन्छ आमाले, चिया खानु पर्यो, निकालिहाल्छु। मारिसक्यो। यो चाहिँ मेरो खाजाको लागि मैले आमाले बनाइदिनु भएको। यहाँ मैले एउटा चाहिँ दिउँसो भोक लाग्छ, के के खाने के खाने हुन्छ, दुईवटा पुरी भयो। यहाँ बाउलाई ढिँडो पाक्दैछ बिहान बिहानै काममा जानुको लागि। यहाँ हाम्रो ग्यास चुल्हाहरू अहिले फोहोर छ, यसमा प्याक गरिहाल्छु अनि खाना प्याक गर्छु। कति मजाको भयो है आमा, त्यो भटुरा जस्तो के मजाको। यहाँ राखिदिन्छु। यो सुकेको थियो नि, फेरि पलाएछ। यो सबै सुकेको थियो नि त, यस्तो यस्तो भएको थियो यो सबै, फेरि पलाएछ। जति छिटो गर्छु भन्दा पनि ढिलै हुन्छ बिहान बिहान। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ गर्मीले पाकेँ, बाहिर सबै पोचा लगाएको, यस्तो गर्मी छ भन्नाले घाम त राम्रो लागेको छैन, त्यही पनि गर्मी चाहिँ अति गर्मी। डमीलाई लुगा फेरिदिएँ, अनि त्यसपछि पोचा लाएँ, अनि एक बाल्टी चाहिँ पानी थापेर राखौँ। दिनमा 1 घन्टा जस्तो आधी घन्टा जस्तो पानी सुक्छ क्या, त्यो भएर चाहिँ अनि हातहरू धुनुपर्ने हुन्छ नि त। अनि पानी थापेर यहाँ राख्दैछु। मेरो गाला चाहिँ हेर्नु त, यहाँ राख्छु। के हो के हो, मलाई त गर्मी हुनै हुँदैन, यस्तो हुन्छ। अनि आज चाहिँ मैले यहाँ चाउचाउ पनि लिएर आएको कि, चाउचाउ लिएर आएको छु। रारा 5वटा ल्याएँ, अनि यो वाला 3वटा मागेको। बहिनीले 5वटाको प्याकेट लैजाऊ दिदी सस्तो हुन्छ भनेर 220को 5वटा पाएँ है। यो चाहिँ मैले 5वटाको पुरा प्याकेट रहेछ नि, यो ल्याएँ। कहिलेकाहीँ कस्तो भोक लाग्छ होइन, मैले फेरि त्यस्तो खानेकुराहरू लिएर राख्दिनँ त, घरबाट बिस्कुट लिएर आउँछु भनेर त बिर्सिएँ म त। अनि त्यो भएर चाहिँ सियो त जहाँ पायो त्यहीँ झरेको हुन्छ। फेरि अघि पुस्ताखेरमा पनि बाहिर भेटाएँ। यो छ, यो चाहिँ राख्छु। अब डेली खाने त कुरा आउँदैन, कहिले काहीँ के खोइ के हुन्छ हुन्छ, यस्तो भोक लाग्छ। यहाँ राखिदिइहालेँ ल, खाजाहरू लिएर राख्यो भने सजिलो। मलाई करेन्टको चाउचाउ भन्दा पनि मलाई यसको त्यो मसला हुन्छ नि, त्यो मिठो लाग्छ कि। पिरो खालको त 3 फेरा खाँदा 4 फेरा खानेसम्म पुग्छ मलाई, 4-5 फेरै खान्छु होला। मलाई त्यो भित्रको त्यो रातो खुर्सानी हुन्छ नि, त्यो चाहिँ राम्रो लाग्छ के। यो पनि यही होस्। अब फुर्सदमा यो काउन्टरको पनि सबै लुगाहरू मिलाउनु पर्ने छ, त्यो चाहिँ अब फुर्सद यो महिनाभरि त हुँदैन होला फुर्सद, महिनाभरिलाई काम छ। अनि के छ भने, अनि मैले औषधि लिइदिएँ बाउलाई यो खालको, अनि यो लगेर गएको थिएँ काम भन्दा पनि यो चाहिन्छ मलाई। यो त दिने यो दिदीले नै साडी लिएर आउनु भएको कि, दुईवटा स्कर्ट बनाउनु पर्ने छ यसबाट। अनि नानीहरूलाई चाहिँ एउटा चाहिँ यसलाई मिल्दो, एउटा चाहिँ यसलाई मिल्दो ब्लाउज भन्नुभएको थियो। हेर्नु न, एक एक मिटर किनेर लिएर आयो। यही कलरहरूको त छ, तर यही कलर सेम छैन, 19-20 फरक छ यहाँ चाहिँ। अनि होइन एक एक मिटर लिएर आयो। यस्तो अब आफ्नोमा एक एक मिटर त कुन कति कुना कुनामा छिरिरहेको हुन्छ है, तर आफूलाई चाहिँदाखेरिमा 1 मिटर पनि पैसा तिरेर लिएर आउनुपर्छ। अनि यसको लागि भित्री यही लिएँ, अनि यसको लागि भित्री यहीँ छ। अब हेर्नु है त, यो छ नि, यो वाला 19-20को फरक यहीँ पनि छ, यहाँ पनि छ यो। तर यस्तो झुन्डेछ मेरो कपडाहरू, सफा गर्नु भ्याएन के। अब यस्तो टुक्राहरू अब कति हुन्छ नि, यहाँ यहाँ मुनि मुनि ऊ त्यहाँ मुनि यस्तो, यता त छैन रहेछ, कता छ कुनै। यो टुक्राहरू थुप्रो छ के, जस भन्नु खोजेको मैले, आफूलाई चाहिँदा चाहिँ यति टुक्रा पनि किन्नुपर्छ भनेर। अनि यहाँ मैले दुध तताउँदैछु। आज चाहिँ मेरो साथीहरू आउने भनेछ, खोइ आउने हो कि होइन। ए त्यो मैले दुध लिएर राखेको छु चिया पकाउनुलाई। अनि मेरो सबै यस्तै छ। अब म सफा गर्छु। पहिला त दुध उम्ल्यो, अब दुध निकालेर आएर आफूलाई एक कप दुध उम्ल्यो होइन, दुध उम्ल्यो। अब एक कप चाहिँ म आफूलाई चिया बनाएर खान्छु। एकदम गर्मी भइरहेको छ, त्यो पनि चिया खानु मन लागेको छ कि मलाई। आनन्दले चिया खान्छु। अनि त्यसपछि दिमाग शान्त गरेर पहिला म भुइँ पुस्छु, त्यसपछि सिलाउनु बस्छु। टक्क टक्क फिनिसिङ सिद्धाएर 3-4वटा ब्लाउजको फिनिसिङ सिद्धाउने बाँकी छ। थोरै थोरै कामहरू हुन्छ नि, त्योहरू सिद्धाएर अनि त्यसपछि टक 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 प्याक गरिदिन्छु। त्यसपछि बल्ल अर्को कटिङ गर्छु। अनि यो बच्चाहरूको पनि बनाउनु पर्ने छ। अनि अरू अरू ब्लाउजहरू थुप्रै छ क्या अहिले चाहिँ। जे होस् कामहरू राम्रो छ। अनि मैले दुध उम्लिसक्यो। यो भाँडा चाहिँ राम्रो छ है, दुध उम्लेर पनि जाँदैन क्या बाहिर। सस्तो पनि सस्तो, 800 रुपियाँ, 850 यस्तै हो क्या, डेलिभरी चार्ज सुद्धा। अनि यो छ। अनि अर्को म के भन्नु लागेको थिएँ, एउटा कुरो म के भन्नु लाग्छ, म बिर्सिहाल्छु क्या। अहिले सम्झेपछि फेरि भन्छु है त। मेरो पानी भरेर गयो, यहाँ पानी हाल्छु। यति भएपछि ल ल ल धेरै पो भयो क्या। यति भएपछि चाहिँ दिनमा हातहरू धुनुलाई यसो पानी चाहिन्छ नि त। फेरि मेरो बानी चाहिँ हात धोइराख्नुपर्छ क्या। मेरो बानी यस्तो छ फेरि, के छोयो कि हात धोइहाल्नुपर्छ यस्तो।
हाम्रो चाहिँ यहाँ हिजोबाट प्लास्टर पनि सुरु भइसकेको छ। त्यहाँ भुइँमा पनि ढलान गर्ने रेडी भइसकेको छ। यता पनि यता चाहिँ गर्दै हुनुहुन्छ प्लास्टर। अरू बाँकी चाहिँ यहाँ बाहिरतिर काम भइरहेको छ, उता प्यासेजतिर। अनि बहिनीले बालुवा चाल्दै हुनुहुन्छ। हेलो, नमस्ते साथीहरू। यो चाहिँ मेरो घर हो। यो चाहिँ मेरो घरको बाटो यहाँ यस्तो छ। पहिले यहाँ यस्तो खालको यो त्यो यस्तो थुप्रै थियो, यतापट्टि पनि थियो। यता चाहिँ भाँचेर के भएर सबै खतम भयो। यहाँ चाहिँ यस्तो यो फुलहरू चाहिँ अब बल्ल अब पानी आएपछि अलि हुन्छ। यो चाहिँ हाम्रो घरको बाटो हो। यहाँ पहिले यस्तो येल्लो कलरको थियो, यहाँ सबै यस्तो सबै गायब भएछ, अब यस्तो मात्रै छ। यो हाम्रो घरको बाटो। यो चाहिँ हाम्रो पुरानो घर हो। यसलाई चाहिँ अलि पछि फेरि के अरे प्लास्टर गरेर राम्रो बनाउने हो। यो चाहिँ पुरानो घर हो। अनि यो चाहिँ कुचो झाडु, अनि यहाँ यस्तो, अनि यो फुल भयो। हाम्रो यताको घरबाट चाहिँ त्यो पारिपट्टि चाहिँ यस्तो राम्रो देख्छ। ऊ माथिको भिर त्यो माथि त्यो देखेछ, त्यो फुल, ऊ त्यो बुट्टा देख्नु भएको छ नि, त्योभन्दा माथि हामी जान्थ्यौँ कि कहिलेकाहीँ। यस्तो त्यो माथिबाट हाम्रो यता गाउँ पारी पारी सबै देखिन्छ क्या, एकदम रमाइलो छ त्यहाँ माथि। अनि यहाँबाट चाहिँ हाम्रो घर। अनि यो यता हेर्नुहोस् साथीहरू, यो चाहिँ झाडु हो, यो कुचो, यो चाहिँ बनाउनै छ, यसलाई निकालेर राखेको हो। अनि यहाँ चाहिँ कतिवटा 5वटा चाहिँ बनाएर राख्नुभएछ। अनि त्यसपछि यो कुचो चाहिँ हामीले बेच्दैन कि फेरि यो कुचो चाहिँ हामीले आफ्ना आफन्तहरूलाई को कोलाई अनि यता साथीभाइहरूलाई को कोलाई दिएर हामीले चाहिँ भ्याउने हो। त्यो पनि भ्याउँदैन, दिएर पनि भ्याउँदैन, थुप्रै हुन्छ क्या हाम्रो झाडुहरू। अनि यो परेवाले हेर्नु न साथीहरू, यहाँ सब यहाँ फोहोर गरेर कति सफा गर्छ। यो मन्दिरमा यस्तो फोहोर गरेछ क्या, यहाँ माथि बस्छ, यहाँ माथि हेर्नु न, यहाँ माथि। त्यसलाई हामीले ऊ माथि घर पनि बनाइदिएको हो, नबस्ने रे त्यो घरमा। यहीँ पुरा फोहोर गरेर जति सफा गर्दाखेरि पनि हुन्न। त्यसपछि यो चाहिँ हाम्रो फुलहरू, अनि यहाँ पनि छ यो रुख, फुलै फुल हुन्छ क्या। अनि त्यसपछि यहाँ स्पाइडरको पनि छ फुल। यो चाहिँ हाम्रो जेरिनियम कति माथि गएछ हेर्नुहोस् न, यहाँ माथि। अनि यो चाहिँ अब फुल्नलाई रेडी छ, यस्तो छ। अनि त्यसपछि यस चाहिँ खोइ के प्लान्ट हो, यो चाहिँ पिङ्क पिङ्क छ पात पनि। अनि यो चाहिँ हिबिस्कस, यो हेर्नु न यहाँ यस्तो यहाँ अब यो फुल्नलाई रेडी हुँदैछ। अनि यो यहाँ प्लान्ट भयो। यो वाला चाहिँ यो व्हाइट कलरको, यो चाहिँ मैले ऊ माथि त्यो मन्दिर जाँदाखेरि यो के त्यहाँबाट एउटा मात्रै लिएर आएको थिएँ। अनि यो कति मजाले सरेछ, यो त्यो व्हाइटमा पिङ्क मिसिएको छ। अनि यो भयो, ओहो यो फुल्न लागेको छ यो साथीहरू। यसलाई यो चाहिँ बेगुनिया, यो कति राम्रो थियो कि यो यस्तो झमझम परेको थियो है यो सबै। ए यो परेवाले के साथीहरू भाँच्दैन, यति मात्रै बाँकी राख्दैछ। अब हेर्नुहोस् यहाँ एउटैमा यहाँ फेरि अर्को यो पिङ्क कलरको निस्केछ यो अर्कै। बिचरा यो त सुकेछ साथीहरू, यसलाई के रोग लागेछ हौ, यसलाई त मरेछ। अब फेरि यो पलाउँछ, यहाँबाट अर्को अर्को पलाउँदैछ। यो भयो। त्यसपछि यो स्नेक प्लान्ट, यो मैले आमाको त्यहाँबाट लिएर आएको थियो यो स्नेक प्लान्ट। अनि यो चाहिँ बटरफ्लाई, हेर्नुहोस् न बटरफ्लाई हेर्नुहोस् कति राम्रो। मैले अस्ति आमालाई पनि लगिदिएको थिएँ यो बटरफ्लाई। यो ठुलोमा नि छ, यो ठुलोमा। अनि त्यसपछि यो कलर मल्टी कलर कति राम्रो। यो चाहिँ के हो के हो के साथीहरू, यो एडिनियम फुल्न त फुल्यो थियो, फेरि परेवाले भाँचिदियो। त्यसपछि के भयो के भयो, यो के रहेछ। त्यसपछि यसमा नै फुलेछ यो काँडावाला फुलमा, हेर्नु न कति राम्रो फुल्न लागेको छ यो। त्यसपछि यसलाई चाहिँ कालिन्चो भन्छ। यो यस्तो धेरै पुरा रेड हेर्नुहोस् त, अब यो फुलेपछि यस्तो राम्रो देख्छ। यो भयो। अनि यो चाहिँ हाम्रो त्यो कालिन्चो नै हो, येल्लो कलरको, यस्तो राम्रो हेर्नुहोस् त। यो सब फुलेपछि म देखाउँछु है हजुरहरूले पछि राम्ररी पुरा फुलेपछि। अनि यो वाला चाहिँ हाम्रो रुम हो के। अनि यो चाहिँ धुपी। अनि यो स्नेक प्लान्ट पनि मैले आमाकोबाट लिएर आएको थियो। अनि यसको नि यहाँ सानो सानो प्लान्टहरू आउँदैछ। यो चाहिँ हाम्रो रुम हो। अनि यो चाहिँ यतिकै कोही मान्छेहरू पाहुनाहरू आएपछि यो चाहिँ हाम्रो घर। अनि त्यहाँ माथि हेर्नु, यो परेवा, यही परेवाहरू हो साथीहरू, यही परेवाहरू फोहोर गर्ने यही परेवाहरू हो। ऊ आयो, ऊ माथि हेर्नुहोस्, माथि पनि लगाएको छ हामीले ऊ फुलहरू यस्तो। यो सस्ता नि यस्तो धेरै फुले थियो, अब फुलेर सक्यो। मैले यहाँ झाडु मार्दा मार्दा हैरान हुन्छ साथीहरू, यस्तो हुन्छ। अनि यहाँ पनि छ धुपी, धुपीको एउटा मात्र राख्नुहुन्न अरे कि दुईटा राख्नुपर्छ अरे, जोडी राम्रो हुन्छ अरे। अनि यहाँ पनि छ एडिनियम, खै के भएको यस्तो, फेरि पलाउँछ होला। अनि यो पनि मैले आमाको त्यहाँबाट लिएर आएको थियो। यो चाहिँ एउटा मात्र सानो थियो, अहिले चाहिँ यसको तिनवटा भएछ। यो चाहिँ मनी प्लान्ट हो। यो चाहिँ हाम्रो फ्रिज रुम, फ्रिज राखेको छ त्यहाँ। अनि त्यसपछि यहाँ पनि छ हाम्रो फुलहरू, हेर्नु न हाम्रो फुलहरू। यो फुल अस्ति नै मैले देखाइसकेँ हजुरहरूलाई, यो फुलहरू अस्ति लिएर आएको। यो तिनवटा चाहिँ यो पनि छ यो फुलहरू। यहाँ अब चाहिँ यो फेरि झरेर अब पलाउने बेला भइसक्यो साथीहरू। यो जेरिनियमको यस्तो यस्तो भएछ। यहाँ भुइँमा पनि अब फुल्नको लागि रेडी हो यिनीहरू चाहिँ। अब यिनीहरूको सिजन आयो। यो सबै यिनीहरूलाई गमलामा हाल्नै छ। यो सबै हेर्नुहोस् त फुलहरू, बेगम बेली यिनीहरू सब यो यिनीहरूको चाहिँ अब अलिकति उ भइसक्यो, झरेर अब अर्कै आउने बेला भएछ। हेर्नुहोस् न यो हाम्रो यो यो हाम्रो चुला कहिले कहिले चाहिँ हामी आगोमा नै पकाउँछ, रमाइलो लाग्छ। र पानी त कति गइरहेको छ साथीहरू, यो पानी त बगेको बगै हो, मूलको पानी हो यो। यो हेर्नुहोस् हाम्रो यो फुल, यहाँ पनि छ फुल, गमलाहरू त यहाँ पनि छ साथीहरू, फुलहरू यहाँ पनि छ, कति धेरै छ फुल, के हेर्नु फुलहरू। ऊ माथि रमाइलो हुन्छ यस्तो। यो चाहिँ छोडे यहाँ त्यो तल्लो घरमा चाहिँ कोही पनि बस्दैन, ऊ माथि बस्नुहुन्छ, तर छैन अहिले त यता। यो खाली भएछ। यो असारमा फुल्छ, यो कति राम्रो पात पल्लाएर चाहिँ यो फुल्छ क्या, कस्तो राम्रो। यता यता नै छ यो हाम्रो घर। कस्तो छ साथीहरू हाम्रो घर? हाम्रो घर यो फुल पनि बाह्रै मासे फुल्छ साथीहरू, यो जति बेला पनि फुलेको फुलै गर्छ यो फुल। यता यो परेवाहरूले हो के फोहोर गर्ने।
यहाँ मेरो बहिनीहरू, मेरो साथीहरू, यहाँ सानो बाबु, हेर बाबु थाहा छ बरु यस्तो। इन्डियाबाट आएको ऊ चाहिँ दाङमा बस्छ, ऊ चाहिँ के बुटोलमा बस्छ ऊ चाहिँ। कति वर्षपछि भेट भयो हाम्रो चाहिँ? 8 वर्षपछि है। तिमीसँग पनि म 4 वर्षपछि भेट भयो होला, 3-4 वर्ष त भयो, 3 वर्ष जति त भयो, हो कि होइन? तिमी त एकचोटि गएपछि अनि फोनै गर्दैन त अनि। तिमीसँग 4 वर्ष यिनीहरू दुइटासँग चाहिँ 8 वर्षपछि भेट भयो हाम्रो।
सँगै भयो त्यो दिदीसित उहिले आएको नि।
अँ सँगै आएको हो नि। त्यसपछि आएन तिमी काठमाडौँ आएन क्या हो?
म आएको छुइनँ, आज बल्ल दिदीले भेटा।
आएन? ए अँ फेसबुकहरूमा त देखिरहेको हुन्छौँ, तर यसरी भेट्नु, तर भेट्नु आउँछ, खुसी लाग्छ जे होस्।
इन्डिया चाहिँ गयो हामी। अनि काठमाडौँ आएपछि तपाईँलाई भेट्न आउनु पर्यो।
मलाई त्यो पछाडिको गला राम्रो लाग्यो कि उसलाई, ए गला कस्तो राम्रो देख्यो कि है, पछाडि गएर त पछाडि कस्तो राम्रो देख्यो कि पुरा यो। यतै म यो कपडाहरू माथि राख्छु नि, यहीँ खिच न त ल। मेरो साथीहरू जान लागेको यहाँ।
कुन चाहिँ खै कता गयो मेरो त्यो अमानत?
ल ल बाई। आज बाबुलाई हामीले धेरै दुःख दियो है।
नै
ल ल बाई बाई है। ल खुसी लाग्यो मलाई। टाइम पायो भने दिदीकोमा जानलाई म शनिबार आउँछु है। है जाउँला है। तिमीहरू भोलि जाने हो अफर चाहिँ पर्सि। ल बाई। ल ल बाई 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 बाई। राम्रो चाहिँ खाना खाएर फेरि चिया आइपुग्यो यहाँ। अनि हाम्रो बाबु यहाँ ड्रइङ गर्दैछ। के के बनाएको ल बताऊ।
टिभी म्यान, घडी म्यान, टिभी म्यान, घडी म्यान, क्यामेराम्यान।
राम्ररी एउटा एउटा बताऊ। कुन क्यामेराम्यान? यो चाहिँ
त्यो
रोबोट होला।
एउटा मात्रै आँखा छ कि यसको त?
होइन।
यो घडीम्यान के अरे?
यो घडी
यो घडीम्यान। यो चाहिँ को हो त?
यो
होइन, यहाँ यो के यो को हो त?
यो
के लाइट आयो अरे? के लाइट आउँछ भन त?
आँखा खाने है कि?
खोइ थाहा भएन हाम्रो त धारा कहाँ खुल्ला छ भनेर।
नानी खुल्ला धारा छोडेछ।
फुल बुन्न लाग्यो फेरि यसरी। अस्तिको खोइ त यस्तो यस्तो त अस्ति नै थुप्रो बुनेको थियो त तिमीले। के हालेको? कुन गुडियाको निकाले फेरि यो? हँ?
त्यो ठुलो बुढी आयो भित्र।
सबै बर्बाद गरिदेऊ है। राम्रो चिज निकालेर फेरि भित्र बनाउँदै थियो, फेरि बाहिर आयो यो। मैले भिडियो खिचेँ भनेर फेरि बाहिर आएछ। के गरेको यो? किन त?
यो फुस्किन्छ त्यो।
के फुस्किन्छ र यो? यो खोल ए यस्तो भएछ, निस्केछ,
यता पनि च्यातो छ, यता पनि च्यातो छ हजुर।
निस्क्यो? ए च्यातेर। अब आफ्नो कोठा भएपछि राम्ररी सजाउने आफ्नो चिजहरू है, कि नै? राम्ररी सजाउने है। है
पैसा काटेको छ नि त त्यो।
बुवा र आमा मजाले गफ गर्दै हुनुहुन्छ यहाँ।
त्यहाँबाट
आमा यहाँ
अहिले सायद
मेरो चाहिँ सिलाउने कामहरू गर्दैछु।
दिएन होला।